दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने गिरोहबारे प्रहरीले झण्डै 2 महिना लगाएर तयार पारेको अनुसन्धान प्रतिवेदन आइतबार जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाउने तयारी गरेको छ। पीडितहरूको उजुरीका आधारमा नेपाल प्रहरीले चैत 12 गतेदेखि नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान सुरु गरेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता सीताराम रिजालले अनुसन्धानमा देखिएका कतिपय विषयमा थप प्रमाणहरूसहित पूरक प्रतिवेदन पेश गर्ने गरी अनुसन्धान प्रतिवेदन बुझाउने तयारी भइरहेको जानकारी दिएका छन्। यस प्रकरणमा प्रहरीले पूर्व उपप्रधानमन्त्री, पूर्व गृहमन्त्री, तत्कालीन गृह सचिव सहित 16 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको थियो। दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणको प्रहरी अनुसन्धान सकिएको छ। अब पालो भने सरकारी वकिलको रहेको छ। हज कमिटिका अध्यक्ष शमशेर मिया र भुटानी शरणार्थी नेता टेकनाथ रिजालको बयान सकिएसँगै नक्कली भुटानी शरणार्थीको पहिलो चरणको प्रहरी अनुसन्धान सकिएको जानकारी प्राप्त भएको छ। यी दुवै पक्राउ परेसँगै शनिबारसम्म प्रहरी अनुसन्धानको म्याद थपिएको थियो। जेठ 10 भित्र अभियोग पत्र दर्ता गर्नुपर्ने भएकाले आइतबार प्रहरीको प्रस्तावित राय सुझाव आएसँगै जिल्ला सरकारी वकिल कार्यालयले पक्राउ आरोपीबारे अभियोग पत्र तयार गर्ने बताइएको छ। पूर्व उपप्रधानमन्त्री, पूर्व गृहमन्त्री, सांसद, सरकारी कर्मचारीसँगै बिचौलिया समेत पक्राउ परेको यो मुद्दामा ठगीमा सङ्गठित अपराध, राज्य विरुद्धको अपराधको अभियोग लाग्न सक्ने समेत आकलन गरिएको छ। भ्रष्टाचारसँगै पक्राउ परेका आरोपीहरू सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा समेत तानिन सक्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यस्ता र यी भ्रष्टाचारीहरूलाई कस्तो सजाय होस् भन्ने चाहनुहुन्छ तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आगामी आर्थिक वर्ष 2080-81 को बजेट सम्बन्धी प्रतिनिधि सभाको अर्थ समितिले बैठक बोलाएको थियो। शनिबार बसेको बैठकमा अर्थमन्त्री प्रकाश शरण महत र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठ बीच विवाद भएको छ। यसैबीच रासोपा सांसद श्रेष्ठले आगामी आर्थिक वर्षको बजेटमाथि आफ्ना धारणा राखिरहेका बेला अर्थमन्त्री महतले जिज्ञासा राख्न आग्रह गरेका थिए। आफूभन्दा पहिले नै बोलेका सांसदका कुरा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले दोहोऱ्याएका थिए। त्यसक्रममा अर्थमन्त्री महतले आफ्नो जिज्ञासा राख्न आग्रह गरेका थिए। सांसद श्रेष्ठले डाँडाको टुप्पोमा भ्यू टावर भनेको कस्तो बेकुफ भन्ने शब्द प्रयोग गरेपछि मन्त्री महतले पुराना कुरा भन्दा पनि अर्थतन्त्र र बजेटको बारेमा जिज्ञासा राख्न आग्रह गरेका थिए। सोही विषयलाई लिएर सांसद विराज भक्त श्रेष्ठले साना कुराहरूमा आत्मनिर्भर बन्नुपर्ने बताएका हुन्। मन्त्री महतोले आफूले यस्ता विषयहरू बुझिसकेको भनेपछि पुनः सांसद श्रेष्ठले निजी क्षेत्रले सरकारलाई विश्वास गर्न नसकेको कुरा उठाएका थिए। उनले वित्तीय संस्थालाई नियम कसरी गर्ने, तीन खम्बे अर्थनीतिको कुरा गरेपछि पुनः मन्त्री महतोले आफूले यसबारे बुझिसकेकोले प्रतिक्रिया दिएका थिए। मन्त्री महतोले आफूले समयको चाप रहेकोले छोटकरीमा आफू आफ्ना सुझाव र जिज्ञासा राख्न आग्रह गरेका थिए। सांसद श्रेष्ठले भने मन्त्री महतोलाई हतार नगर्न भनेका थिए। सांसद श्रेष्ठले लाखौं रुपियाँ खाएर सरकारीका सञ्चालक भागिरहेको, खरौं रुपियाँ वित्तीय प्रणालीमा नरहेको भन्दै देश आर्थिक सङ्कट नभएको के लक्ष्मी भगवान आएर बस्छन् भन्ने प्रश्न गरेका थिए। उनले फेरि मन्त्री महतोलाई यो कुरा कहाँ ध्यान आकर्षण गराउने भन्ने प्रश्न समेत गराएका थिए। यसैबीच उनीहरूको बनाभन सुरु भएको थियो। झन्डै हात हालाहालको स्थिति सिर्जना भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका सांसदहरूलाई सरकारले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रमको विरोध गर्न निर्देशन दिएका छन्। सांसदहरूलाई केपी शर्मा ओलीले निर्देशन दिँदै फाल्तु नीति तथा कार्यक्रमको समर्थन गर्न सकिँदैन, विरोध गर्न निर्देशन दिएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले शुक्रबार संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रमपछि छलफल गर्न बसेको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै गन्तव्यहीन भएकाले समर्थन गर्न नसकिने बताएका हुन्। उनले भने यस्तो समर्थन, यसको समर्थन, यो समर्थन गर्न योग्य छैन, विरोध योग्य छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने यस्तो पाल्तु कुरा नीति तथा कार्यक्रमको रूपमा प्रस्तुत हुन दुःखको कुरा हो, त्यसैले यसलाई पास गर्नु हुँदैन, विरोध गर्नुपर्दछ। हाम्रो मुख्य पोजिसन त्यही हो, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्। उनले एमाले नुन खाएको कुखुरा जस्तो ओइलाउन हुँदै हुँदैन भन्दै अध्ययन गरेर आफ्नो कुरा सांसदमा प्रदर्शन प्रस्तुत गर्न निर्देशन समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने आजदेखि नीति तथा कार्यक्रममाथि छलफल हुने भएको छ। आज प्रतिनिधि सभाको बैठक बस्दैछ। आजको बैठकमा सरकारले शुक्रबार पेश गरेको नीति तथा कार्यक्रममाथि छलफल हुने बताइएको छ। बैठक बिहान 11 बजे बस्ने बोलाइएको छ। आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेलले संघीय सांसदको संयुक्त बैठकमा वाचन गरेको सरकारको नीति तथा कार्यक्रममाथि छलफलका लागि प्रस्ताव पेश गर्ने सम्भावित कार्यक्रम रहेको बताइएको छ। यसैबीच सांसदहरूलाई शुक्रबार दिउँसो नीति तथा कार्यक्रममा संशोधन प्रस्तुत गर्न समय दिएको थियो। आज नीति तथा कार्यक्रममाथि सांसदहरूबाट प्राप्त संशोधन प्रस्तुत गर्ने र सो सम्बन्धमा छलफल हुने कार्यसूची रहेको छ। दर्शक महानुभावहरू, तर विपक्षी नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली कडाइका साथ प्रस्तुत हुने समेत देखिएको छ। शनिबार एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्ना सांसदहरूलाई नीति तथा कार्यक्रममा पार्टीका धारणा कडाइका साथ प्रस्तुत गर्न निर्देशन समेत दिएका छन्। यसलाई पास गर्न नहुने समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले कमिसन र भ्रष्टाचारको जालोलाई नतोडेसम्म मुलुकको विकास र समृद्धको सार्थकता नपाउने बताएका छन्। गृह मन्त्रालयमा शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वले उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठसँग गरेको भेटमा उनले समृद्धको तगारो कमिसन र भ्रष्टाचार नै भएकोले यसलाई नियन्त्रण गरी मुलुकलाई विकास र समृद्धको दिशामा अगाडि बढाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। कमिसन र भ्रष्टाचारीलाई नतोडेसम्म राजनीतिक परिवर्तन मार्फत सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धको चाहना पूरा गर्न सक्ने अवस्था नभएको नारायण काजी श्रेष्ठले बताएका छन्। उनले भने यसलाई सार्थकता दिन स्वच्छता, दृष्टिकोण र प्रतिबद्धता चाहिन्छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषीलाई कानुनी दायरामा ल्याएरै छाड्ने समेत दृढता व्यक्त गरेका छन्। उनले आफ्नै देशको नागरिकलाई अनागरिक बनाएर विदेश पठाउँदै पैसा कमाउने धन्दा सामान्य ठगीको घण्डा मात्र होइन नभएको भन्दै यो सङ्गठित अपराध समेत भएको भन्दै जति ठुला माछा परे तापनि पक्राउ गर्ने उनले बताएका छन्। उपप्रधानमन्त्री श्रेष्ठले देशको छविलाई कमजोर र अपमानित पार्ने बेइज्जती गर्ने काम पनि जोडिएकाले यो राज्य विरुद्धकै अपराध किन नहोस् भन्ने प्रश्न पनि उठेको बताएका छन्। अनुसन्धानको प्रक्रिया नसकिएकाले नैतिक र कानुनी रूपले पनि सबै कुरा भन्न सक्ने अवस्था छैन। तपाईहरूलाई म बारम्बार दोहोऱ्याएर भनिसकेको छु, कोही निर्दोष फस्ने छैनन् र कोही दोषी उम्कने छैनन्। यही दृष्टिकोण र मान्यताका आधारमा प्रहरीले निष्पक्ष अनुसन्धान गरिरहेको छ। उनले भने तथ्य र प्रमाणका आधारमा यस प्रकरणलाई निष्कर्षमा पुर्याउने गरी अनुसन्धान भइरहेको भन्दै उनले अनुसन्धान जहाँ र जोसँग पुग्छ सोही अनुसार कारबाही गर्न प्रहरीलाई निर्देशन समेत दिएको बताएका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदमा संकल्प प्रस्ताव दर्ता।